आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मङ्पू गेम्स एन्ड स्पोर्ट्स कमिटीद्वारा तिहारको उपलक्ष्यमा आयोजित मङ्पुको गरिमा बोकेको दुई दिवसीय खेलकुद साथै मेला आजबाट सुरु भयो। यस दुई दिवसीय खेलकुद अनि मेलाको शुभोद्घाटन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाको बाहुलीबाट गरियो। आज मङ्पू क्षेत्रमा रहेको सम्पूर्ण विद्यालयका छात्र छात्राहरूमाझ खेलको प्रतिस्पर्धा रहनेछ भने भोलिको खेलमा सम्पूर्ण जनसाधारणले प्रतिस्पर्धा गर्ने बताइएको छ। जीटीएलाई दार्जिलिङ युवा तृणमूलका महासचिव रमेश गडरियाले आफ्नो फेसबुक मार्फत जीटीएमा रहेका रिक्त पदहरूको निम्ति पहल गर्ने अनुरोध गरेका छन्। पहाडमा 25 वर्षदेखि थाँतीमा रहेका विभिन्न विभागको सरकारी रिक्त पदहरू 64,000 भन्दा अधिक रहेको छ। यो सरकारी नोकरीको निम्ति नियुक्ति प्रक्रिया सुरु गरिनुपर्छ। हाम्रा पढेका पहाडका शिक्षित साथीभाइहरू बेरोजगारको कारणले गाउँ छाडेर परदेश जानु परेको छ। यहाँ भने सरकारी नोकरीको कुनै नियुक्तिको प्रक्रिया नै हुँदैन। राज्य सरकारले जीटीएमा क्षमता दिएर थाँतीमा रहेको यत्रो पदलाई छिटो सुरु गराउनुपर्छ भनी उनले अनुरोध गरेका छन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि दशौं श्रेणीका छात्र छात्रालाई विद्यालय परिवारले एक विदाई कार्यक्रमको आयोजना गर्दै विभिन्न उपहारहरू दिएर उज्जवल भविष्यको शुभकामना दिएका छन्। विद्यालयका फादर जे पटेलको अध्यक्षतामा विभिन्न रंगारंग कार्यक्रममा नानीहरूले गीत, नृत्य, कविता आदि प्रस्तुत गरेका थिए भने दशौं श्रेणीका नानीहरूले आफूले यस विद्यालयमा बिताएको पलहरू अनि शिक्षकहरूसँग बिताएको दिनहरूको स्मरण गर्दै सबैले आआफ्नो मन्तव्य राखी बिदाईको पलमा सबैलाई मार्मिक बनाएका थिए। यसरी अन्त्यमा सन्त जोसेफ विद्यालयका फादर जे पटेलले आगामी वर्ष आइसिएससी दिन गइरहेका 16 जना विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्दै यस ब्याचमा सबै क्षेत्रमा अब्बल दर्जामा रहेका छात्र प्रशान्त छेत्री अनि छात्र साक्षी थापालाई विद्यालय परिवारले सधैँ स्मरण गर्ने जनाउँदै विद्यालयका अन्य नानीहरू पनि यी दुई नानीहरूबाट प्रेरित बनेको जनाए। आकर्षक ढङ्गमा सजिएको स्टेजमा दशौं श्रेणीका नानीहरू सहित विद्यालयका अन्य श्रेणीमा अध्ययनरत नानीहरूले पनि नाटक, लोकनृत्य आदि प्रस्तुत गरे भने आजको विदाई समारोहमा शिक्षक शिक्षिकागण अनि अभिभावकहरू पनि उपस्थित रहेका थिए। सन् 1943 साल 9 अक्टोबरका दिन जन्मेका सिक्किमका प्रसिद्ध समाजसेवी रामचन्द्र मुद्राको आज असामयिक निधन भएको छ। तिनको देह संस्कार भोलि बिहान 9 बजे निजी वासस्थान देउरालीमा हुन गइरहेको जानकारी सम्पूर्ण इष्टमित्र अनि आफन्तजनमा दिइएको छ। काली पूजा हेरी बाइकमा फर्किरहेका 3 जना बाइक सवारको सडक दुर्घटनामा मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार हिजो राति धुपगुडीदेखि पूजा घुमेर रायगञ्जका 3 जना युवक बाइकमा घर फर्किरहेका थिए। यसै क्रममा मैनागुडी थाना अन्तर्गत आसाम मोडको 31 नम्बर राष्ट्रिय राजमार्गमा बाइक एउटा लरीसँग ठोकिन पुग्यो भने घटनास्थलमा नै बाइक सवार 3 जनाको मृत्यु भएको थियो। मृतकहरू रायगञ्ज थाना क्षेत्रको सन्यासी काटा इलाकाका बासिन्दा रहेका थिए भने पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाई लरीलाई नियन्त्रणमा लिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत रहेको गेल चियाबारी स्थित खोलाघारी गाउँमा सरस्वती स्पोर्टिङ क्लबको आयोजनामा लात्ते भकुण्डो प्रतियोगिताको चूडान्त खेल सम्पन्न गरियो। गोजमुमो तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष ढेन्डुप पाख्रिनको मुख्य आतिथ्यमा सम्पन्न उक्त लात्ते भकुण्डो चूडान्त खेल रङ्गली होम बस्ती बनाम टिस्टाभेल्ली बरपिपल गाउँ माझ भएको थियो भने रङ्गली होम बस्ती उक्त खेलमा विजयी बनेका थिए। दीपावलीको सुअवसरमा अनि देउसीको मौकामा सबैलाई शुभकामना स्वरूप आयोजना गरिएको फाइनल खेलको साक्षी मुख्य अतिथि गोजमुमो टिटिएस अध्यक्ष ढेन्डुप पाख्रिन लगायत गेल शाखा ख का सभापति सन्तोष मास्के, ट्रेड युनियन जोनलका कोषाध्यक्ष एसएम सुब्बा, दिलकस विद्याभूषण तामाङ आदि विशिष्ट अतिथिको रूपमा मञ्चासीन थिए। उपस्थित मुख्य अतिथि विशिष्ट अतिथिहरूको बाहुलीबाट विजयी अनि उपविजयी दललाई नगद राशि, ट्रफी अनि पारितोषिकहरू प्रदान गरिएको थियो। आयोजक समितिको पक्षमा पुरन थापा, धनकुमार थापा अनि सरस्वती स्पोर्टिङ क्लबका कार्यकारिणी सदस्यहरूले पनि भरपूर सहयोग पुर्याएको थियो भनी आयोजक समितिले जनाएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले काश्मीरमा आतंकी हमलामा मारिएका मुर्शिदाबाद जिल्लाका 5 श्रमिकहरूको परिवारलाई सबै प्रकारको सहायता प्रदान गरिने बताए। मुख्यमन्त्रीले यी हत्याहरूलाई क्रूर बताउँदै दुःख व्यक्त गरिन् भने आज आफ्नो ट्विटर ह्यान्डलमा काश्मीरको निर्मम हत्याले आफू स्तब्ध अनि अत्यन्त दुखी भएको बताउँदै मुर्शिदाबादका 5 जनाले ज्यान गुमाएको अनि कुनै सान्त्वनाले मृतकको परिवारको दुःख कम नहुने उल्लेख गरेकी छिन्। साथै तिनले यस दुःखद समयमा मृतकका परिवारलाई पूर्ण सहयोग गर्ने पनि बताइन्। सेभोक संलग्न इलाकामा एकजना भाइले आफ्नै दाजुको गला रेटी हत्या गरेको घटना प्रकाशमा आएको छ। सिलगढी संलग्न सेभोक नजिकै बस्ने नाजरुल इस्लामको दुईजना छोरा छन्, जसमा आजाद हुसेन नामक छोराले अख्तर हुसेन नामक अर्को छोराको गला रेटी हत्या गरेका छन्। यस विषयमा नजरुल इस्लामकी छोरीले सेवक थानामा एफआईआर दर्ता गरेकी थिइन् भने घटनाको जानकारी पाएर आरोपी आजाद हुसेनलाई पुलिसले हिरासतमा लिई गम्भीर छानबिन गरिरहेका छन्। सिलगढी जर्नलिस्ट क्लबमा यस वर्ष पनि धुमधाम रूपमा काली पूजाको आयोजना गरियो। उक्त पूजामा पार्षद शङ्कर घोष उपस्थित रहेका थिए भने उनले काली पूजाको भरपूर रूपमा आनन्द उठाएका थिए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।